नमस्कार। भर्खरै निधन भएका सचिन परियारको बारेमा यतिखेर भ्रम फैलाउने काम भइरहेको छ। सामाजिक सञ्जालमा सचिन परियारको आत्मा बोलेको भनेर भिडियो सामाजिक सञ्जालमा युट्युबमा पोस्ट भएपछि यतिखेर हङ्गामा भइरहेको छ। केही जना मान्छे मिलेर र केही एकजना झाँक्रीको मिलोमतोमा केही मान्छेहरूले भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरेपछि युट्युबमा पोस्ट भएपछि यतिखेर गालीको वर्षा भएको छ। किनभने कि एकजना झाँक्रीले सचिन परियारको आत्मा बोलेको भनेर भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, युट्युबमा पोस्ट गरेका छन्, जसको कारणले गर्दाखेरि यतिखेर सामाजिक सञ्जालमा उक्त युट्युबर र झाँक्रीलाई गाली गर्ने मान्छेको ओहिरो लागिरहेको छ। हुन त केही दिन अगाडि मात्रै सचिन परियारको निधन भएको हो, यो सबैलाई जानकारी भएको कुरा नै हो। यतिखेर सचिन परियारको निधनको शोकमा उनका परिवार आफन्तजनहरू शोकमा छन्। यतिखेर यही बेला मौका छोपेर केही युट्युबर र केही झाँक्रीको मिलोमतोमा शोकमा र यस्तो विपदको बेला पनि सचिन परियारको नाममा व्यापार गर्ने काम भइरहेको छ। केही युट्युबर र एकजना झाँक्रीले यसैलाई सचिन परियारको आत्मा आयो भनेर आत्मासँग कुरा गरेको र बोलेको भनेर भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि त्यतिखेर सामाजिक सञ्जाल युट्युबमा गाली गर्ने मान्छेको ठुलै लर्को लागेको छ। र यसको बारेमा प्रहरी बिचमा उजुरीसम्म परिसकेको हुँदाखेरि सचिन परियारको यस सम्बन्धी बनाएका झाँक्रीका भिडियोलाई हटाउनका निमित्त दबाब दिएको छ र यस किसिमको हरकत योभन्दा पहिला पनि यी झाँक्रीले गरिसकेको हुँदा उनले माफी मागेको र अथवा यिनलाई हदैसम्मको कारबाही होस् भनेर उजुरीमा गरिएको छ। र यी झाँक्रीले पहिले पनि यस्ता किसिमका घटना गरिसकेको र उनले यस्ता किसिमका विभिन्न किसिमका भिडियो बनाएर मान्छेको आत्मा बोलेको भनेर फेक भिडियो बनाएर पोस्ट गर्ने र लास्टमा गएर माफी माग्ने प्रवृत्ति उन पहिले पनि रहेछ र अहिले पनि उनले त्यही दोहोऱ्याइरहेका छन्। सचिन परियारको निधनलाई व्यापार बनाउने केही युट्युबर र केही झाँक्रीले गर्दाखेरि सामाजिक सञ्जालमा गालीको लर्को लागेको छ र हामी पनि यस किसिमका भिडियो बनाउने मान्छेलाई हदैसम्म कारबाही होस् भन्न चाहन्छु। किनभने कि कसैको शोक सम्बन्धी भिडियोलाई व्यापार नबनाऊ र सामाजिक सञ्जालमा यस्ता किसिमको कन्टेन्ट बनाउने र यस्ता किसिमको भिडियो बनाउने मान्छेलाई हदैसम्म कारबाही होस् भनेर प्रहरी बिचमा उजुरीसम्म परिसकेको छ। भाइरल बालगायक सचिन परियार केही दिन अगाडि प्रतिकूल स्वास्थ्यको कारण उनको निधन भएको थियो। उनको मस्तिष्कमा पानी जम्ने समस्या र अन्य बिरामीको कारणले गर्दाखेरि उनको निधन भएको भनेर डाक्टरले पनि पुष्टि गरिसकेको अवस्थामा यतिखेर उनको यस निधनलाई व्यापार बनाउने र यस व्यापारबाट फाइदा लिने कि निहित मान्छेहरूले गर्दाखेरि सचिन परियारको निधनप्रति व्यापार गरेको मजाले प्रश्न बुझ्न सकिन्छ। यस्ता किसिमका मान्छेलाई कारबाही होस्।